अनि त यो मुजी चप्परी बोकेको ट्याम पासै हुँदैन नि, होइन भान्जा?
हजुर। हेलो हेलो साथीहरू, सबैजना नमस्ते जोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशा छ है। म चाहिँ गाउँले भ्लग लिएर आउँदैछौँ। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला र सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला कमेन्टमा। अनि म चाहिँ आज उर्दी ठ्याक्कै हिजो खेत गोडेर भ्याएँ साथीहरू, अनि त्यसैले खेत गोडेर भ्याइसक्यो। अनि आज चाहिँ म मल हान्न जाँदैछु। यहाँ आज चाहिँ गुमाश्रीले मल हालिदिनुहुन्छ भन्नु भयो मेरो। अनि म चाहिँ आज हाम्रो उर्दी छ कि आज फेरि कुलो पानी परेन साथीहरू, आज अलि मूल पलाएन कि खोलामा ठुलो पानी परेन, मूल पलाएन, अनि त्यसैले पानी घट्यो अनि पानी खेतमा भएन, अनि त्यसैले उर्दी गर्न जाँदैछु। किसानीहरू कति 18-19 घर फेरि कुलो बनाउन आउँदैछौँ, हेर्नु होला। म चाहिँ कुलो बनाउन जाने, गुमा चाहिँ मेरो मल अनि पतेराको दबाई हान्न जाँदैछु। पतेराको दबाई चाहिँ ल भारी सारी बोकेर ट्याक्कै। यहाँ चाहिँ चिनी मल छ है साथीहरू।
यो पानी आउने आउने ठाउँमा आएर जानु है हजुर।
ल होइन, दिउँसो पानी आउने किन हुँदैन, अहिले पानी नभए त हुन्छ कि, दिउँसो आउँदा त किन हुँदैन।
पानी खोलामै गएर हालेर त आउने होला नि है।
ल यो झिक्दिनु त,
रहेछ त मल त धेरै नै।
त्यो त च्याते है एकदम सानो हुँदैन। ल आज चाहिँ हर्कुमा श्रीले मेरो पतेराको दबाई र ऊ हान्दै हुनुहुन्छ है, मल हालिदिनुहुन्छ।
के मल हाल्ने भन्नु न।
ल राम्रोसँग हान्नु होला गुमा, म चाहिँ गइयो है, गाह्रो नमानिकन हानिदिनु होला,
ल के ल ल के ल पानी खाएर जानु।
नखाने। ल है साथी, म चाहिँ यो मल हाल्न जाँदैछु। यो सबै चिनी मल भन्छ साथीहरू, यो चाहिँ पतेराको दबाई है। अनि यहाँ बसेर यसरी बस्ने, म पुगेर आउँछु।
रोग लाएर हो कि मेरो हात
यतापट्टि यो हाल्दै किन हुन्न, किन हुन्न, यो हाल्दै समाउँदैन हो त्यसरी।
आजबाट जहिले रोग भगाउनु लाग्यो अन्त अलिअलि हान्नु फुरफुर। यति हालेपछि त पुग्छ, फेरि ऊ हुन्छ नि, धेरै भयो नि उसिन्छ। यता नि हान्नु न अलिअलि, यता यता यता, हावाले सबै ऊ यस्तरी फर्किन्छ नि। अनि के दोहोरो यता र उताबाट हान्ने हो। यो पम्प यस्तो दिन पर्दैन है यसलाई त। अह मैले यस्तो पम्पले हानेकै छैन, अर्कोले मात्र हानेको।
ल म चाहिँ अब उर्दी जान लागेको साथीहरू काममा, उहाँ साथ मान्छेहरू आइसकेको छ है। अनि मेरो मल चाहिँ गुमाले हाल्ने हुन्छ। ल गयो गुमा, ल फेरि बिर्सेर अर्काको बारीतिर हाल्दैन नि फेरि,
ल के ल कहाँ हाल्ने, मैले तपाईँको बारी चिनेको कि सबै रातो भए त।
रातो भएर चिनी है।
अँ ल ल हुन्छ, ल ल ल ल
ल ल ल ल गयो गुमा है, भरे पर्खिनु है सँगै जाने। ल म त गएँ, ल ल बिस्तार नातिकन गर्नु होला। ल म चाहिँ अब कुलो पानी लगाउन जाँदैछु साथीहरू।
ल ल।
अनि पानी हेर्नु नि, पानी एउटा छैन खेतमा, हेर्नु है पानी खेतमा एउटा पनि छैन। अनि त्यसैले आउने म चाहिँ पानी लगाउन जाँदैछु, गुमाले चाहिँ उता हाल्दै हुन्छ मेरो मल र पतेराको दबाई। ल मुङ्ग्रो चाहिँ कैता कैता रहेछ। ल ल फेरि आज पनि उठ्दै पानी नपरेको कारणले होइन मामाश्री,
अब त्यही भेट्नु चाहिँ फर्काउँदै हिँड्नुहोस् क्या तपाईँ चाहिँ।
पानी नआएर
पानी नआएर यहाँ मान्छे फुतुक्क भए थाहा पाएन।
आए भुतुक्कै भयो त नि। हे ल लुङ्गा दाजु, हे ल
खै फालिदिनु हुन्छ।
एक सर्ट भिडियो खिच्नु लिएर आउनु पऱ्यो। हो मामाश्री हो, ए चल्छ मामाश्री। ल एक एक भारी स्याउला ल्याउनु भएको रहेछ सबैजनाले। लास्टै चुहिया रहेछ त भेनाश्री, माथिबाट गएको त होइन रहेछ, तलबाटै चुहिया रहेछ। यसलाई प्लास्टर गर्नुपर्ने भयो के जाली हाल्नुभन्दा पहिला। यहाँ स्याट्टै
खोला पलटी हाल्नु,
प्लास्टर के
खोला पलटी हाल्ने हुन्छ।
ढलान गरेर नाली झैँ बनाउनु के
उँधो लानुपर्छ दुई मान्छे।
लाने हो नि भेनाश्री
नचाहिने कुरा नगर नि।
बिजुलीबाट। ल त्यहाँ चाहिँ माछा मार्नेहरू हेर्नु होला साथीहरू, ताती लाएर सिबिरिङ खेल्दै हुनुहुन्छ उहाँहरू।
बिजुली ल्याउने। हजुर राम्रोसँग भन्नुहोस्।
यहाँ छ मामा छ त्यो ठाउँ गएको छैन।
अलि च्याट्ट परेको निकाल्नुहोस् है, अलि च्याट्ट परेको निकाल्नुहोस्।
हजुर च्याट्ट फुलपट्टि
खुर्पिटाको जस्तो गोलो गोलो
पहिला मामाको हेर्नु त, तरिका उहाँले घुमेर निकाल्नुहुन्छ।
हो त अनि।
मामा डाँडा बसेर कि जानेको।
पानी मर्नी परिदियो हुन्थ्यो उर्दी गर्नुभन्दा। कोदालो त दुईवटा मात्रै रहेछ त, बर्बाद भयो।
मैले हाँसी ल्याएँ कि फेरि कोदालो ल्याउनु पर्ने।
तपाईँले पुऱ्याउनु फुटेर उ गर्दा त सार्दा
ल पास पास है साथीहरू, यहाँबाट खन्दै खन्दै उता पास पास।
झ्याप्प परेको रे है।
आगो त हामी स्याउला खान जान टाढो जानु पर्दैन, यहीँ काटे हुन्छ।
जस्तै छ के।
बन्ना
डेन्जर क्वालिटी रहेछ।
बाटो बनाएर हेर्नु त खन्ने सजिलो हुन्छ।
ल यता थुप्रै छ है।
फेरि माथि बनाएर माथि खन्ने अरे। बल्ल बल्ल अलिअलि माटो निस्किनु थालेछ है हो। फेरि खाम फेरि
कसले आयो म खेलाइदिनु
थाहा भएन। देखेन के अरे यताको त नियतै छैन।
भन्ने त आएन के अरे अरू
साइले होला कि
साइली
बुढाबुढी नि दिदी बहिनी
एकजना मात्रै थियो म आउँदा सायद साइली मात्रै
दुईजनै आउनुभयो।
हजुर
पछि आयो।
ल
बल्ल बल्ल माटो निकाल्छ। सफारी निकाल्नलाई बल्ल यसो मिलायो अनि फेरि उता।
अब त एकछिन खन्न।
यहीँबाट मिल्छ क्या,
त्यो त छैन काम। ल दिल
यहाँ अलि मान्छे लङ बसी हुन्छ।
च्याप च्याप कुरो जस्तो छ टन्ने।
छैन।
पानीको कुरो मात्रै रहेछ है कालो।
ए।
हो,
आल्टो राखिदिनु।
ए ल ल।
पानीको कुरो होइन र, हो जस्तो छ होइन। के हो त, एकताको त्यो के अरे पलगाममा विकासे घाँस भन्दै काटेको थियो नि। हो, त्यस्तै बेला जस्तो।
यसमा त बरु पानी रहेछ नलागेको त।
धन्यवाद है तपाईँलाई। ल मेरो क्यामेराम्यान उहाँ भाउजू हुनुहुन्छ, धन्यवाद तपाईँलाई। अब फेरि अर्को ठाउँमा सर्ने भन्छ खन्नको लागि चाहिँ उहाँ एक ठाउँमा, यहाँ एक ठाउँ, दुई ठाउँमा भयो, यहाँ फेरि यतातिर सर्ने भन्छ।
निकाल्न सके त बलियो त हुन्छ नि अर्को।
त्यति बनाउने यतै यहाँ छैन, यहाँ आउँदैन
ए यहाँ खान्न अरे।
कहाँ त्यो नजिक हुन्न भनेकै कुल्लाको
यहाँ। ए
अनि साह्रो पनि हुन्छ अरे क्या त्यहाँ, त्यही भएर।
त्यो त बस्ने चप्पल लगायो भने हुन्छ, नत्र छोसा छोसा हुन्छ क्या।
जाटो कान्छ कल।
म खाम दाजु मान्छे ऐसे कति चिरचिराएको हो
यहाँ पानीमा आएर गर्नु न, तपाईँ पनि फत्किन्छ कि।
होइन पानी
यो त पानीमा राख्ने खालको हो खास।
राखेर हेर्नु नि, तै पनि माछाको नि आउँछ कि, माछाको टिकटक होइन,
यो म किन हुन्न
यो चाहिँ झालेर कान्छ।
ल पासै पास लेखेर मजाले
ल ल ल
माछाको टिकटक त आउँछ क्या अरे नि त।
ऐसे।
काइदा गुड बनाएर त भएर
पहिला सर स्याउला ओछ्याएर, ए दाइ ल काट्ने ल सर स्याउला ओछ्याएर अनि पछि चाहिँ माटो च्याप च्याप सबै राखेर पानी चलाउँदैछौँ साथीहरू।
ल ल खानु खानु नभिजिन्छ ल।
ल हेर्नु ल, किसानीलाई कति गाह्रो छ पानी आएन भने।
अब त हुँदैन नत्र त
किसानीलाई पानी आउँदैन भएन हुँदैन, पानी आउँदैन हुँदैन, के हो के हो।
कुलो अनि दुबईहरू ल्यायो अलिअलि।
अलिक गहिरो गहिरो काटे कि तिमीले।
झन् मान्छे ऊ भयो नि। सबले यसरी फटाफट ओसार्नु त छिटो नि एउटा एउटा पुगिरहनु भन्दा यसरी ओसार्दा छिटो हुन्छ कि के भनेको छ भनेको।
अनि सबैको उस भएको छ क्या।
हो यसरी हो के ल्याउने।
छिटो हुन्छ के, धेरै छिटो हुन्छ यसरी ओसार्दा।
होइन औषधि मच्चिन पनि सक्छ।
पुगिरहनु भन्दा ओसार्दा छिटो हुन्छ।
ए क्लिक गर्दैछौ?
तरिका गहिरो खानुपर्छ है, तरिका नि जान्नुपर्छ नि। अब यो आइसक्यो कति सजिलो त। गाउँमा त कोही भएछ कसरी हो, रोडतिर पुरै फुलिसक्यो त। अब बेलुकी डाँडा पनि पुग्छ। कोही भएछ कि भने च्याप्पै फुलेको घाँस के घाँस आफ्नो स्वरले आफ्नो काम गरिरहेछ खाछ।
पानी कतितिर आएन भने मासै हुँदैन। घरतिर पनि हुन्न कि ढिलो भयो छ। ए भर्खर उम्रिएर बस्यो बिक्री छिटो भएर पानी आउने भयो हर्दो टसेटाको गोड्नु आउने।
लैजाऊ।
त्यही पनि अहिले त भट्टेमा लगाइदिएको थियो, अहिले अघिको आधार त उम्रिँदै उम्रिएन त मेरो।
भट्टे मास मतलब
भट्टा जस्तै बोट हुने भनेर ल्याएको
लेखेको जाने खालि।
ठ्याक्कै भट्टा जस्तै बोट हो कि
बोट देख्दा देख्दा हुन्छ कसै यति लामो हुने खाले त होइन एउटा।
होइन, कोसा त उस्तै हुने हो कि।
ए पोहोर हामी त्यो उस गर्न जाँदा मैले टिपेको थिएँ नि त, हो त्यो खाले हो है।
हो।
भट्टे उस भने भट्टाको जस्तो रुख,
ए आमा त नि हेर्छ नि त।
भट्टा जस्तो रुख।
भएछ होला।
होइन।
ल हेर्नु होला साथीहरू, पानीमा यति यति गढेर काम गर्दै हुनुहुन्छ उहाँहरू। हामी चाहिँ यता पाखामा बसेर पासिङ पासिङ गरेर उहाँहरू। हजुर
एकै राखेको छ होइन पर्छ भनेर
जप्पा,
फुटाएर राख्नु मिल्दैन भने एकै राख्यौँ। यति नगरी त यो मैले चप्परी बोकेको ट्याम पासै हुँदैन नि, होइन मान्छे?
हजुर तपाईँहरूलाई त शीतल भयो होला है त्यहाँ बस्दा।
ए कति मजा आयो भएन नि यहाँ। तपाईँको त टाउको मात्रै देखिन्छ होला।
होइन, म अस्ति पानी माछा मारेको यहीँबाट।
अस्ति भुमारी परेर लिम्से परारे है त्यहाँनिर।
औ अब धेरै छ नि, यसो भ्याएछ ल, फेरि थप्ने हो र होइन?
पानी चाहिँ गएको छैन के अरे, मोल बगाउने गरेर जानुपर्छ।
लागिसक्यो मल त, मेरो मल त लागिसक्यो होला मामा है, एक घन्टामा लागिहाल्छ।
होइन म त एक दिन त पहिला दिन झरेको त यसो गरेको त आज रामधान रोपेछ नि क्या, पाकिसकेको छ बुढोको त, भन्दै भन्दै झरेको त यत्र आउने होइन जान्छु त।
एकचोटि ऊ रोपेको चैते।
मैले पनि त्यही भनेको, पाकिसकेको त पाकिसकेको भन्छ।
मेरो
पढेर त मजाले झुप्पा पर्ने रहेछ के अरे।
हजुर
अब त पानी कम भयो भने दुई अँगालो जति पराल ल्याएर यसमा हाल्ने।
यता हाल्नुपर्छ क्या मामा, सिरी यता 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 बोकाइहाल्छ नि। ल ल ल ल भ्यायो भ्यायो भ्यायो। पछाडि हालिदिनुहुन्छ कि मामा, सिरी पछाडिपट्टि हालिदिनुहुन्छ कि?
अब त्यो बहरबाट पनि छिरिरहेको,
अँ अहिले त बरबाट पनि छिर्यो।
अघि छिरेको थिएन, अघि छिर्यो।
अहिले त पानी माथि है, माथि माथिबाट छिरेको मामा, माथिको कमजोरी माटो छ नि त।
यहाँ नि हाल्नु पर्छ
यति हालिदिउँ।
हुन्छ मामा।
पुछेन देखिन।
पानी माथि आउँछ र
यहाँ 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 हो के
खोप लागिन्छ हाँसियो
लाग्यो
कि गह्रौँ छ
एकदम।
त्यो त ठोक्न नि पऱ्यो। ए त्यता नि रहेछ किला त,
कति ठुल्ठुलो कोदाली
त्यहाँ ठोक्नुपर्छ त नि, अलि उँधोबाट ठोक्नु पऱ्यो।
यहीँ देख्नु।
त्यहीँ देखाएको त नि।
बाख्रा मार हान्ने जस्तो खुर्पा त है।
बाख्रा मार्ने होइन?
मार्ने हो नि। अब सल्लाह गर्ने हो, सल्लाह गर्ने।
छैन।
अँ पुसाइँको ल्याउने बाख्रा। मुङ्रा लिएर आउनु, मुङ्रा लिएर आउनु त। अँ आउनु त दुई तिनजना। मेरो यो 1200को खुर्पा हो। तल हेर न कहाँ जाऊ, तल पछाडि नि हेर न, उताबाट यहाँ यस्तो खुम्चाइदिए।
कहाँबाट कसको?
यो दमौलीबाट, यो बागलुङको।
बाग्लुङ बाग्लुङ ल्याएको
दमौलीमा बेच्न।
चाहिँदो रहेछ है।
ल
मैले टिकाट्छु ल, च्याट्ट पारेर टिकाट्नु मैले है।
ल अब यो निकालेर अर्धाउनु पऱ्यो भने त क्यासेर निकाल्छ त्यसले।
होइन, त्यत्तिकै तताउँछ, पुरै तताउँदैन नि।
कसले चलाउनु
ए यति मात्रै त।
त्यहाँभन्दा यता पानी माटो लगाएर तताउँछ कि।
यता यता पानी हाल्दै गर्छ क्या।
दमौलीबाट ल्याएको हो कि?
हो
दमौलीबाट ल्याएको त त्यस्तै हुन्छ।
पसलमै छ,
पसल देखाएको थियो।
अनि त्यो ठुलो भएपछि
पसल राख्या कहाँनिर छ पसल?
त्यो चोकमा, चोकैनिर के उता
हाल्छ नि, हालेको पेट त
खिड्डी मुनि न ए जाउँ।
सफा सडकको चोकमा त्यो मोमो पसल छ नि, त्यसको आडामा बसिरहन्छ।
ओहो हेर्नु त यस्ता ल्याउँछन् साथीहरूले।
अँ यस्तो हो क्या।
यो भैँसीले ठोक
यो ओरिजिनल हो कि झन्?
भैँसी बान्नेहरू त्यो भैँसी बान्ने आएको त्यस्तो ल्याउने।
राँगो अर्ना, उसको अर्ना
ल मेरो मामा माइला मामा श्री हुनुहुन्छ उहाँ चाहिँ है, र आमाको माइला दाई, मेरो माइला मामा टक्क खतरा पुरानो बुढाहरू चाहिँ खतरा तिहार्नुहुन्छ क्या।
खेत बनाएको राजा हुन्छ ल ल ल खोइ खोइ त पुसाइ ल्याउन आउने ठोक्ने
ठोनी कुरो उ ल्याछ,
ल्याएको छु त एउटा म बसेपछि एउटा उता तल छ।
यो एउटा ल्याछ।
खोतालामा हेऱ्यो, यता नि खोताला पनि हेऱ्यो, कता गयो माथिल्लो कुला, यता खोताल्नु पऱ्यो, यता पानी जानु
हाम्रो त पानी पनि जान्दैन।
अलिअलि भन्ने
आज त 12 न कति हो?
कुनै चाहिँ उर्दी बन्द
सुन्नु है
गाली हुने मान्छे सुन्नु रे त,
गयो भने मान्छे पनि नभन्नु।
लिएर पैसा उठाउने भने नि त पैसा अझै
ल भयो भयो अहिले
मैले नि ल्याएको छु उठायो त।
पैसा अनि 21 गते आउँदा सबैको उठाउने हो भने के अरे लिएर
ओ ढ्याङ्ग्रे ल्यासी ल्याइनस् त्यो साउनीसित नि ल्यासी ल्याइनस्
तपाईँ चार्जै भएन 2000 पऱ्यो।
भन्नु
हो र?
ए साउनीलाई लिएर आउने पर्सि चाहिँ शनिबार।
साउनीलाई होइन, साउनीसित पैसा साउनीलाई किन ल्याउने?
ल उठाएर राखेको हुन्छ भने अहिले नै
भन्नु यो करार
साँच्चै हो भने भन्नु के अरे
साँच्चै हो? ए साँच्चै होइन तपाईँको? अनि त्यसपछि कति हुन्छ त्यो उठाउने, अब त्यतिले कति हुन्छ र भोज, अनि हामी नि 100 100 150 कति उठाएर
त्यही दिन
यत्र 2000 चाहिँ कति आउँछ?
खाँदा खाँदा त 200-200 300-300 नै उठाए भयो नि।
थप्न ल्याउनु पर्छ अलिअलि। 200-200 जति उठाउँ। ए माइजू ज्वाइँलाई जानेहरू भनिदिनु, त्यो दिन चाहिँ भोज खानेहरू तपाईँ नआए नि हुन्छ, ज्वाइँलाई पठाइदिनु कि, ज्वाइँ लिएर आउँछु भनेको।
200-200 जति उठाएर ढ्याममा।
ल पैसा लिएर जाने अरे ज्वाइँ, तपाईँ जाने अरे त्यो दिन भोज खाने अरे भनिदिनु। अब खायो भने खायो, नखायो उनले पाएको पैसा फिर्ता लान्छन्। सोह्र सोह्र त खाँदैनन् होला झन्, उनी त पन्नी दुई कुसेर गएको थियो घर मर्ने। आफूलाई खाने एक बोतल दुई दुई बोतल कति रुच्छ लिएर आउने हो।
रुचेको खाने नरुचेको फाल्ने।
अनि चिउरा सिउरा ल्याउँछ, साला ल्याउँछ होला नि है।
ल
भ्लगर साला
चिउरा कति ल्याउँछ? चिउरा धेरै पर्दैन, अस्ति फालाफाल भयो।
चिउरा त 2 1 किलो
चिउरा 1 किलो
चिउरा त्यही 3 किलो जति ल्याए हुन्छ होला।
हुन्छ होला,
यता बढी जान्थ्यो पानी तपाईँहरूतिर।
अब हामी कतिजना भयो टोटल? 18जना।
गर्नु न मान्छे,
अब सम्पर्क उहाँले खानु न त्यो दिन बुढा आउँदैनन्, आज नै आएन के अरे उनलाई अब नलाउनु।
मान्छे गर्नु न कतिजना भयो
अब ज्वाइँले खान्छ नि खान्नन्। हामी 18जना हो, 18जनामा 2जना माइनस 16, 16 दुना 32 भयो, त्यो 2000,
उयो ज्वाइँ र सम्पर्क पानी भर्नु जाऊ, पानी उतै
भेना? कति किलो कुखुरा ल्याउने रे?
12-15 किलो
15 किलो भनिदिनु न।
12-15 किलोको बिचमा। ल कति पोका तेल?
दुई पोका।
2 पोका तेल अनि 1 किलो टमाटर, आधी किलो प्याज। ल मैले कहिले बिर्सिनँ। चिउरा 3 किलो। ल बिर्सिनँ, भिडियोमा मैले बिर्सिनँ।
ल
अनि पैसा पनि लाग्छ होला अलिअलि चार्ज।
पैसा नि लाग्छ नि अलिअलि।
ल ठिक छ। ल मैले त अस्ति गयो भएको, मैले आज ल्याएको थिएँ पैसा।
त्यो अब त्यतिखेर लिएर आज ब्याज बढ्छ कि तिम्रो
ल
एक हप्ता नि कमसेकम है, 500को चाहिँ।
ल ठिक छ। ल अर्को हप्ता चाहिँ पार्टी है हाम्रो भोज फेरि। ल ठिक छ। ल
ल त्यो उर्दी।
ल गयो है, हामी त गयो भेना। दारू त आफू ल्याउनु होला नि। ल है म त गयो, बिस्तारै आउनु होला। ल साथी हामी चाहिँ अब काम सन्ध्याएर टक्क घरतिर जान लागेको है। ए दाजु अब शनिबार शनिबार नै मान्ने नारायण के है।
ल डल्लै जाँग्री ठाएर निम्राङ्खेमा पुरेछ।
ओ गुवा सुवा त बुकी पार्छ क्या
यति पानी भयो भिजिहाल्छ क्या।
अरे जी, गुवा चुलाउनु राख्नु पर्छ क्या नारायण के
त्यतिको पानी भइदिएपछि त भइहाल्यो नि। यति पानी भए के गर्नु पर्छ नि क्या?
है दाजु, गुवा चुलाउनु राख्नु पर्छ न।
ल यति बसेपछि त अरू के हेर्नै पर्दैन। हुन्छ त। हेर्दै नभए जाँदो यस्ता मुजी जाँदै गएन अहिले धान। हो? अनि बल्ल पछि यहाँ दिदी के अरे दिदीले हाँडी सुरु गरिदियो होला, यता आएकै थिएन होला।
अनि हेर्नु नि त नि, अब त्यत्रो घर यत्रो त नि पानी भएको।
गएकै छैन। अब के अन्त?
मामा फर्किने अब पर्सि भोज खाने रे शनिबार है मासी रे, पर्सि शनिबार भोज खाने रे,
त्यो झोला झोला। हजुर। के ल्याउने?
ब्रोइलर खाने रे ब्रोइलर।
हो त नि।
भाइ साथी पर्सि चाहिँ फेरि हाम्रो भोज हुन्छ, अब उर्दी पनि हुँदैन होला मामासीले।
अब त्यही एउटा हो।
ल अब काम सकियो किसानीको यसपालि, गोलोमा काम गर्ने काम, त्यसैले अन्तिम भोज खान जाँदैछु।
त्यही हो। डल्लै गयो भिज्यो भनेपछि त मेरो त यत्र घन्टाको हुन्थ्यो।
होइन अलि अग्लो छ कि यो खेत।